जनप्रतिनिधिहरू के गर्दैछन्? विकास निर्माणका कामहरू भए त? जनताका पीडाहरू के के छन्? के के सुधार भए त? गैडहवा गाउँपालिकाको समग्र गतिविधि। हाम्रो गैडहवा।
नमस्कार, कार्यक्रम गैडहवाको सेरोफेरोमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम गैडहवाको सेरोफेरो साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यस कार्यक्रममा हामीले रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको बारेमा तपाईँलाई बताउनेछौँ। यहाँ भएका विभिन्न भाषा, कला, संस्कृति, साथमा यहाँको कृषि पर्यटन क्षेत्रको बारेमा हामी तपाईँलाई जस्ताको त्यस्तै देखाउनेछौँ। यो कार्यक्रम तपाईँहरूले बुद्ध सामुदायिक टेलिभिजनमा यसै समयमा हेर्न सक्नुहुन्छ। साथमा साझा पत्र मल्टिमिडिया प्रणालीको युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा प्रस्तुत छ गैडहवा गाउँपालिकामा यो 15 दिनमा भएका विभिन्न गतिविधिहरू।
गैडहवा गाउँपालिका वडा नम्बर 9 ले 45 जना युवा युवतीलाई आधारभूत कम्प्युटर तालिम प्रदान गरेको छ। 9 नम्बर वडाको अभियान समृद्धिका लागि युवा युवतीलाई अवसर प्रदान भन्ने नाराका साथ विभिन्न स्वरोजगारमूलक तालिम प्रदान गर्ने क्रममा 45 दिनीय आधारभूत कम्प्युटर तालिम प्रदान गरिएको हो। समापन कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले आधारभूत तालिम सिकेर चुप लागेर बसियो भने सिकाइ उपलब्धिमूलक नहुने भन्दै यसलाई प्रयोगमा ल्याउन आग्रह गर्नुभयो।
45 दिनसम्म मेहनत गरेर यति राम्रोसम्म तपाईँहरू सिकाउनु भयो र हाम्रा प्रशिक्षकजीले पनि मेहनत गरेर सिकाउनु भयो, थोरै पैसामा सिकाउनु भयो। त्यसकारण म उहाँहरूलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने तपाईँहरू जुन सिक्नुभयो यो सिकेर तपाईँहरू त्यस्तै बसिदिनुहुन्छ भने यो सिकाइको काम केही लाग्दैन। जति कम्प्युटरहरू तपाईँहरू चलाउनुहुन्छ त्यति नै ज्ञान बढ्दै जान्छ र तपाईँहरूको भविष्य अगाडि बढ्दै जान्छ। यसलाई सानो नठान्नुहोला, यसलाई चाहिँ तपाईँहरू ठाउँ ठाउँमा आफ्नो ज्ञान चाहिँ व्यवहारमा उतार्नुहोला भन्दै म शुभकामना दिन चाहन्छु। तर हामीले गाउँपालिकाबाट स्वरोजगार भन्ने हाम्रो शीर्षक छ, त्यहाँ पैसा छ। हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि एक महिनाभित्रै नै फेरि हामी कम्प्युटर तालिम यो 8 र 9लाई एक ठाउँमा गराउन चाहन्छौँ, किनभने अब हरेक वार्ड छ, 9वटा वार्ड छ, 9वटै वार्डमा हामीले सञ्चालन गर्न सक्दैनौँ। तर म अनुरोध गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई कि यही विद्यालयमा कम्प्युटर पनि छ र हाम्रो यहाँ यही प्रशिक्षकज्यूलाई तपाईँहरू म्यानेज गरेर मिलाउनु होला। सबै वार्ड नम्बर 9 र 8 का वडा अध्यक्षज्यूहरूलाई म भन्ने छु र यही महिनाभित्रै चाहिँ यो फेरि कम्प्युटर तालिम सञ्चालन गराउने बाचा।
कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टुकराज पाण्डेले तालिम लिएर कहिले नसकिने बताउँदै पाएको प्रमाणपत्र सिरानीमा राखेर बस्यो भने तालिम लिएको कुनै अर्थ नहुने र पछि परिने तर्क राख्नुभयो।
जसले जति जाने हुन्छ त्योभन्दा बढी अझै जान्नुपर्ने हुन्छ। अझ यो कम्प्युटर यस्तो प्रविधि हो, यसको अन्त्य नै छैन। अब जाने मैले त कम्प्युटर तालिम सिकेर भ्याइसकेँ भनेर यदि भन्नुहुन्छ भने तपाईँहरू पछाडि पर्नुहुन्छ। यसका लागि तपाईँहरूको निरन्तर अभ्यास चाहिन्छ। अघि यहाँ उद्घोषकले भन्नुभएको थियो नि, उहाँले चाहिँ भन्नुभएको थियो, उहाँले 2 दिनको तालिम चाहिँ सिक्नु भएको हो गाउँपालिकामा। मैले पनि उहाँलाई याद छ, सम्झना छ। अभ्यास जारी राख्नुभयो भने तपाईँहरूले सिक्नुहुन्छ, जान्नुहुन्छ, केही जान्ने बन्दै जानुहुन्छ। नत्र भने यो तालिम सिकेँ, प्रमाणपत्र पाएँ, अब यो प्रमाणपत्र चाहिँ मसँग प्रमाणपत्र छ, मैले जानेछु भनेर हिँड्नुभयो भने तपाईँहरू फेरि जस्ताको त्यस्तै अहिलेभन्दा पछाडि अझै पछाडि पर्न सक्नुहुन्छ। सभ्य किसिमको तालिम भयो। यो तालिम दिने प्रशिक्षकज्यू लगायत यो व्यवस्थापकीय टिमलाई समेत मैले गाउँपालिका एउटा प्रशासनिक प्रमुखको हैसियतले हार्दिक आभारका साथ धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बोल्दै प्रशिक्षार्थी मिना छेत्रीले तालिमले आफूहरूलाई कम्प्युटरको भोक जगाएको भन्दै यस किसिमका तालिम यस ओडामा अझै आवश्यक रहेको बताउनुभयो।
तालिम भयो भने बल्ल हामी अलिकति सक्रिय हुने थियौँ भन्ने म एउटा सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र हाम्रो गाउँपालिकाका प्रमुख अतिथि, विशिष्ट अतिथि पनि हुनुहुन्छ र मलाई लाग्छ सकेसम्म हजुरले यो पैदलिङ तालिमलाई अझै पनि बढाउन सफल हुनेछ भन्ने मलाई एकदमै पुरा आशा छ।
प्रशिक्षार्थीले 45 दिन कम्प्युटर तालिम फलदायी भएको भन्दै यस किसिमका तालिमलाई अझ परिष्कृत गर्दै सञ्चालन गर्न आग्रह गरेका छन्।
आधारभूत 45 दिने कम्प्युटरको आधारभूत कार्यक्रम सञ्चालनको समापनमा आफ्नो अनुभव हजुरहरू समक्ष राख्न चाहन्छु। हामीले यस तालिमको सञ्चालन अवधिभरि जे जति ज्ञान हासिल गरेका छौँ र जुन हामीलाई यस व्यवस्थापन वा वार्डले निशुल्क रूपमा प्रदान गरेको छ र त्यसप्रति वडा अध्यक्ष लगायत सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। प्रविधि मैत्री कार्यक्रमहरूले आगामी दिनहरूमा पनि यस्तै निरन्तरता पाइरहनेछ भन्ने शुभेच्छा वा आशा हजुर समक्ष व्यक्त गर्न चाहन्छु। हामीले यस तालिममा धेरै ज्ञान सिक्न पायौँ र यस तालिमले हामीलाई कम्प्युटरको महत्त्व के कति रहेको छ भन्ने कुरा अझ प्रष्ट पारेको छ र कम्प्युटरको महत्त्व हामी समक्ष अझै बढेको छ। तर पनि यति कुरा सिक्दै आउँदा पनि जस्तै मिना छेत्रीज्यूले भन्नुभएको छ, हामीले कम्प्युटर कोर्स 3 महिनाको 45 दिनमा हामीले धेरै कुरा सिकिँदैन, अलिअलि सिके पनि अझै यसमा धेरै कुराहरू बाँकी रहेको छ। ती बाँकी रहेका कुराहरू सिक्नका लागि यो वडाले कम्प्युटर तालिमलाई निरन्तरता दिने।
कार्यक्रममा बोल्दै वडा नम्बर 9 का अध्यक्ष टेक बहादुर बलालले गाउँपालिकामा पछाडि परेको यस वडामा युवा युवतीहरूलाई स्वरोजगार बनाउने विभिन्न किसिमका तालिम सञ्चालन गरेको बताउँदै यस वडामा सञ्चालन हुने कुनै पनि तालिमलाई फलदायी बनाउन आफू स्वयं लागि परेको बताउनु भएको हो।
पनि हामी वडा नम्बर 9 अति नै तल परेको अवस्था। यहाँ स्कुल एउटा मात्र भए तापनि भौतिक सुधार नभएको, कम्प्युटर नभएको, बजार व्यवस्थापन नभएको, तलाउ भए पनि तलाउको व्यवस्थापन नभएको, हाट बजार आदि कुनै पनि व्यवस्था नभएको तल परेको वडा नम्बर 9। अब राज्यको पुनर्संरचनापछि गाउँपालिकाले केही योजनाहरू ल्यायो। त्यो योजनालाई कुनै वडाले कसरी लग्यो, कुनै वडाले कसरी लग्यो, त्यो आफ्नै आफ्नै किसिमले यहाँको त्यो विकासका लागि आफ्नै आफ्नै किसिमले हाँकिएको अवस्था छ। मैले वडामा युवाहरूलाई जनशक्ति प्रदान गर्नुपर्छ भनेर, स्वरोजगार व्यवस्था हुनुपर्छ भनेर गत साल लेखा तालिम, बुटिक तालिम, उद्घोष तालिम, स्याउ तालिम, झुला तालिम सुसम्पन्न भइसकेको अवस्था छ। र यस वर्ष थोरै पैसाले भए पनि केही सुरुवात गरौँ भनेर कम्प्युटर तालिमको अवधारणा त ल्याइयो, तर पैसा भने पुगेन। अहिले कतिजनाले भनिसक्नुभयो, त्यो एकदम राम्रो कुरो हो। 1 लाखले 45 जना तालिम दिनु भनेको त सोध्दै नसोध्ने कुरा हो, हुनै नसक्ने कुरा हो। तर कम्प्युटर कस्तो छ, वडामा छ कि छैन, सञ्चालन हो कि हुने होइन, हो कि होइन, यथार्थको लागि त्यो तालिम दिएको हो। यहाँ धेरै कुरा ल्याइन्छ, धेरै दिन्छु, नेताहरूले आकाश खसालिदिन्छु भन्छ, तारा खसालिदिन्छु भन्छ, तर व्यवहारमा आएको छैन। मैले जे भन्छु त्यो गर्छु, तालिम गराउँछु भन्दा यहाँ कतिले कहाँ हुनसक्छ, धुसामा तालिम कहाँ हुनसक्छ, कम्प्युटर तालिम, यस्ता यस्ता कुरा भन्दै हिँड्ने पनि यही टोल छिमेकमा छन्। तर त्यो हामीले तालिम सुरुवात गरियो, अन्त्यत सिकाइको निरन्तरता सधैँभरि हुन्छ। यो हाम्रो सुरुवात मात्रै हो। यसका तालिम पुरा गर्नको लागि गाउँपालिकासँग पनि कुरा गरौँला र हामीले पनि केही सेयरिङ गर्नुपर्छ। आफ्नो पनि केही रकम राखिएन भने माया लाग्दैन।
रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका वडा नम्बर 5 गिदहियामा राम जानकी आध्यात्मिक मन्दिर समितिको आयोजनामा शिवरुद्र महायज्ञ सञ्चालन भइरहेको छ। महायज्ञ फागुन 20 गतेसम्म सञ्चालन हुनेछ।
महायज्ञको उद्घाटन गर्दै राष्ट्रिय सभा सदस्य तथा प्रमुख सचेतक खिमलाल भट्टराईले धार्मिक तथा पर्यटकीय स्थानको रूपमा विकास गर्न सकिने बताउनुभयो। यस क्षेत्रमा हिन्दू, बौद्ध, मुस्लिम समुदायहरूलाई मिलाएर लान सके मात्र यस क्षेत्रको विकास सही रूपमा हुन सक्ने उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले स्थानीय सरकार आएपछि गाउँपालिकाले पनि पर्यटन क्षेत्रको विकासका लागि यहाँ रहेका धार्मिक क्षेत्र ताल तलैया संरक्षण तथा प्रवर्धनको लागि बजेट विनियोजन गरेको बताउँदै यस क्षेत्रको विकासको लागि आफू सदैव लाग्ने बताउनुभयो।
हमन के पूर्व वक्ता लोग जानकारी कराउला। हम एक पहले जो वक्ता जी लोग बोलला, हम जानकारी पहले काहे के बारे में हमें नहीं रहा 250 वर्ष पुरान ऐतिहासिक।
शिवरुद्र महायज्ञ तथा सम्मान कार्यक्रमको समुद्घाटन कार्यक्रमको अवसर पारेर स्थानीयहरूले बिरामी भई समयमै उपचार पाउन सकुन् भन्ने हेतुले नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले एम्बुलेन्स हस्तान्तरण गर्नुभएको हो। महायज्ञ समिति अध्यक्ष चन्द्रभुवन केवटको अध्यक्षता, राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईको प्रमुख आतिथ्यता, गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा गैडहवा गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष कृष्ण शङ्कर प्रसाद गुप्ता, मन्दिर आजीवन सदस्य रामदयाल यादव, सन्तु प्रसाद धावल लगायतले बोल्नु भएको हो। 2056 सालमा समिति बनाई यस मन्दिरको विकास गर्नका लागि यहाँका भक्तजन निरन्तर लागि परेका छन्। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका वडा नम्बर 6 ले ज्येष्ठ नागरिक तथा एकल महिलाहरूलाई एक कार्यक्रम गरी सम्मान गरेको छ। वडा नम्बर 6 मा रहेका ज्येष्ठ नागरिक 232 जना, एकल महिला 143 जना, समाजमा योगदान पुर्याउने समाजसेवी गरी 400 जनालाई एक कार्यक्रमका बीच सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले मानिसले जतिसुकै प्रगति गरे पनि आफूभन्दा ज्येष्ठ तथा एकलहरूलाई सम्मान एवं सहयोग गर्न सकिएन भने प्रगतिले कुनै आत्मसन्तुष्टि हुन नसक्ने बताउनु भएको हो।
मनै के जिंदगी में धन दौलत सब कुछ रहते हुए भी आदमी जब तक अभी सामाजिक सम्मान नहीं रही, वो आदमी के एक अपने आप के संतोष नहीं हुई। काहे से ही देखल जा, बड़ा बड़ा धनी व्यक्तित्व लोग बाटे, उस सबसे समाज से कौनो मतलब नहीं बा। समाज के मतलब का हो, जनता के मतलब का हो, नहीं बुझाता है, उनके अस्तित्व नहीं बा। अगर केहू गरीब से गरीब बा, केहू के दुखे और सुखे में दौड़त बा, धूपत था, भले गरीब बा, अभी सामाजिक रूप में वो सबके साथ निभावा था, तो उनका जो सामाजिक समाज में जो सामाजिक सम्मान मिला, उस सामाजिक सम्मान पाए के आदमी के अंदर संतोष और खुशी होला कि हम केहू सेवा कैले बाटी, सेवा कैले के बाद तब मेरे अंदर एक खुशी महसूस होला। वही के नाते हमन के भी आप सबके यह बुलाए के आप सबके सम्मान करे के खातिर और हमरे सम्मान कही जाए और आप सबसे आशीर्वाद लिया जाए।
गाउँपालिकाका प्रशासकीय अधिकृत टुकराज पाण्डेले सम्पूर्ण आमा बुवाहरू अब जति बाँचिन्छ हाँसेर बाँच्नुपर्ने बताउँदै गाउँपालिकाको पहिलो प्रयास भनेको ज्येष्ठ नागरिक तथा एकल महिलाको हितमा काम गर्ने रहेको बताउनुभयो। कार्यक्रममा गैडहवा वडा नम्बर 6 का वडा अध्यक्ष राम बेलास यादव, वडा नम्बर 2 का अध्यक्ष तुल बहादुर पुन, समाजसेवी रामचन्द्र यादव, इन्द्रज्ञान तिवारी, रुदल यादव, शशिकला अर्याल, मोहम्मद खलिल लगायत शिवकुमार यादव, वडा सचिव माधव प्रसाद घोडासैनी लगायतले बोल्नु भएको हो।
दिदी बहिनी सबैलाई हामी वडा कार्यालयमा बोलाएर उहाँहरूलाई सम्मान कार्यक्रम हामी राखेका थियौँ। जेठ नागरिकको बजेट 1 लाख रुपियाँ हो, एकल महिलाको 50,000 हो, 1.5 लाख मात्रै हो। त्यसमध्येमा हामीले चाहिँ टार्गेट 400 जनाको राखेको थियौँ। 358 जना एकल महिला ज्येष्ठ नागरिक, 40 जना अतिथिहरूको हामी सम्मानको लागि बोलाएका थियौँ यहाँ। त्यसमध्येमा 1.5 लाख बराबरको हामी दोसल्ला किनेका छौँ। खाजा र टेन्टको लागि व्यवस्था भएको छैन अहिले, त्यसको लागि फेरि हामी पहल गर्छौँ। त्यही भएर अहिले हामी अपाङ्गको पनि हामी सम्मान गऱ्यौँ, जेठ नागरिकको पनि गऱ्यौँ, एकल महिलाको पनि गऱ्यौँ। अब चाहिँ जति सुरहरू छन्, लाटाहरू छन्, सबैलाई हामी सम्मान गर्ने हो। अब यो वर्ष फेरि हामी डाटा लिन्छौँ। डाटा लिएर जति हाम्रो बच्चाहरू पढ्न पाएको छैनन् बच्चाहरूको लागि पनि हामी पहल गर्छौँ, उहाँहरूको लागि ड्रेस र किताब र कापी। अर्को कुरा, जति छुटपुट भएको छ उहाँहरूलाई पनि हामी कार्ड हेरेर उहाँलाई हामी दोसल्ला उपलब्ध गर्छौँ।
यिनै गतिविधिपछि तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। यति बेला तपाईँ बुद्ध सामुदायिक टेलिभिजनमा कार्यक्रम गैडवाको सेरोफेरो हेरिरहनु भएको छ।
नमस्कार, आज हामी गैडवा वडा नम्बर 1 का वडा अध्यक्ष प्रदीप कुमार चौधरीसँग छ। स्वागत छ हजुर। स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिला यो वडा नम्बर 1 को अवस्था कस्तो थियो?
अब हाम्रो यो चुनावभन्दा अगाडि चाहिँ नि यहाँ हामीले इलेक्सन जित्नुभन्दा अगाडि यहाँ चाहिँ बाटोघाटो समस्या निकै थियो। विद्यालयको जुन अवस्था थियो त्यो पनि एकदम गम्भीरै थियो। अनि हाम्रो बिजुली बत्ती त्यसमा पनि समस्या थियो। अनि हामीले जितेर आएपछि हामीले यहाँ चाहिँ धेरै काम गरे। स्कुलको लागि पनि हामीले निकै प्रभावकारी काम गरेका छौँ। बाउन्ड्री वाल प्लस बिल्डिङहरूको कामहरू पनि राम्रै गरेका छौँ हामीले। अनि हामीले चाहिँ उत्तरी बेल्टदेखि लिएर दक्षिणी बेल्ट, जसै दक्षिणी बेल्ट भन्नाले चाहिँ हाम्रो चम्किया पऱ्यो। चम्कियाको बाटो पनि एकदम खतम भइसकेको थियो। त्यहाँ त्यो चुनावको समयमा चाहिँ त्यहाँ गाडीहरू ओझिन्थे। त्यसको लागि पनि हामीले चाहिँ उन्नत स्तरको बाटो बनाएर राम्रै बाटो बनाएका छौँ। अनि हाम्रो मलावदेवी टोलतिर पनि अब त्यहाँ ठिकै थियो। अब तपाईँको खुटिहाना भन्ने गाउँ त्यहाँ पनि एकदम नराम्रो बाटो थियो। त्यहाँ पनि हामीले उन्नत स्तरकै बाटो राम्रै बनाएका छौँ। अहिले हालमा आएर ती बाटाहरू जुन उन्नत स्तरका बाटाहरू थिए त्यसमा चाहिँ हामीले पिचका योजनाहरू राखेका छौँ यो 75-76मा। त्यसमा चाहिँ हामीले वडा कार्यालयबाट चाहिँ 20 लाखको पिच राखेका छौँ मलावदेवी टोलको लागि। अनि फेरि हाम्रो संसदीय कोटाबाट चाहिँ 30 लाख पाइएका छौँ हामीले। त्यसमा चाहिँ हाम्रो मलावदेवी स्कुलदेखि लिएर यता मडवा जाने बाटोसम्म हामीले त्यो चाहिँ 30 लाखको पिचको लागि त्यसमा राखेका छौँ। अनि फेरि 10 लाखको पिच अनि वडा कार्यालयदेखि लिएर मडवा जाने बाटोतिर हामीले त्यसमा पनि पिचको लागि योजनामा राखेका छौँ 75-76को योजनामा। अनि फेरि हामीले चाहिँ जुन हाम्रो विगत वर्षमा यानि 74-75मा जुन योजना चाहिँ हेल्थ पोस्टमा हुन सकेको थिएन त्यसमा चाहिँ 20 लाख हाम्रो लेप्स त भएको थिएन। फेरि त्यसमा चाहिँ प्लस 10,000 थियो, 30 लाख भयो। फेरि यसमा चाहिँ 15%को दरले चाहिँ हाम्रो फेरि थप भएको छ, लगभग 75 लाख रुपियाँ भएको छ। त्यसमा पनि उपभोक्ता समिति हामीले गठन गरिसकेका छौँ। उपभोक्ता समिति गठन गरेपछि फेरि हामीले अहिले बाधा परिरहेछ, त्यो गिट्टी बालुवा तिनीहरूको समस्या परिरहेछ, नदीहरू खुलेकै छैन, त्यसको लागि समस्या परिरहेको छ हामीहरूको। त्यसको लागि चाहिँ हामीले अब गाउँपालिकामा पनि हामीले यस सम्बन्धी हाम्रो कार्यपालिकामा यो आवाज हामीले उठाएकै छौँ। त्यसको लागि पनि हाम्रो अब हाम्रो बचुलाल हाम्रो अध्यक्षजीले चाहिँ उहाँले चाहिँ यसको लागि चाहिँ पहल गर्ने भनेर हामीले आश्वासन दिएका छन्। त्यसको लागि हामी चाहिँ आभारी छौँ उहाँको लागि, किनकि चाँडोभन्दा चाँडो यो योजना हामीहरूको विचार थियो जुन हामी वडा नम्बर 1 का समक्ष सम्पूर्ण जुन प्रतिनिधिहरू छौँ हामीहरूको योजना थियो कि यस 75-76को चाहिँ 9 वडा मध्ये सबभन्दा अगाडि नै हामीले यो योजना सकिएर हामी काम सबभन्दा एक नम्बरमै, जस्तै एक नम्बर वडा हो त्यस्तै हामीले काम पनि एक नम्बरमै राख्ने विचार गरेका थियौँ। तर त्यो समस्या आइपरिरहेको छ, नदी नाला खोला तिनीहरू ठिकापट्टा नभएर समस्या परिराखेको छ।
जब तपाईँहरू आउनुभयो यो वडा विकास निर्माणका के कस्ता योजना बनाउनु भएको छ?
यो वर्षमा पनि हामीले त्यो हामीहरूको बाटोको सुविधा थिँदै थियो। अब उन्नत स्तरको जुन बाटो थियो त्यसमा चाहिँ हामीले पिच पनि राखेका छौँ, दुई तिनवटा पिच राखेका छौँ। अनि जुन चाहिँ एकदम अप्ठ्यारो बाटो थियो, जस्तै अब भुजौलीदेखि चम्किया, त्यहाँ एकदम समस्या थियो, त्यसमा पनि हामीले बजेट उन्नत स्तरको बाटो भनेर त्यसमा पनि हामीले बजेट राखेका छौँ।
गैडहवा वार्ड नम्बर 1 को मुख्य समस्या भनेको के हो?
अब हाम्रो यो वडा नम्बर 1 मा चाहिने लगभग 90% यहाँ किसान छन्, एभब 90% होला यहाँ किसानहरू। सिँचाइको सुविधा यहाँ एकदम कठोर छ, किनकि भैलीभुजाबाट जुन तयार भएका थिए बोरिङहरू त्यो पनि बन्दै छन्। अब त्यसको लागि पनि अब पहल गर्नका लागि चाहिँ नि अब जुन बजेट हामीले गाउँपालिका कार्यपालिकाबाट पनि हामीले पास गरेका छौँ कि तपाईँहरू डकुमेन्ट्स लिएर जुन भैलीभुजाबाट जुन बोर परेको छ त्यस बोरको लागि चाहिँ नि हामीले चाहिँ नि केही पहल गरेर तपाईँ त्यो बोर सञ्चालन गर्नु भनेर हामीले चाहिँ नि बोरका उपभोक्ताहरूलाई चाहिँ नि भनेकै छौँ। यो कञ्चन बाँध भन्ने छ, त्यहाँ चाहिँ एउटा हाम्रो राम्रो त्यहाँ चाहिँ बन्ध बनेको भए यहाँ हाम्रो यो वडा नम्बर 1 देखि लिएर वडा नम्बर 2 सम्मका लागि चाहिँ त्यो पानीले पुग्ने गर्छ। त्यसको लागि अब हाम्रो संसदीय कोटाबाट होस् या माथि हाम्रो प्रदेशबाटै होस्, त्यसको लागि चाहिँ पहल गर्नुको लागि चाहिँ म चाहिँ सबैले अनुरोध गर्छु। अब यहाँ त अब तपाईँको ढुवानी सेवाको लागि जस्तै हामीले चाहिँ जुन पैदा गर्छौँ, जुन चाहिने यो धान गहुँ यिनीहरू ओसार पसार गर्नलाई पहिला त समस्या थियो। हामीले यो 74-75 को जुन योजना थियो त्यसमा हामीले बाटोमा लगभग 80% हामीले त्यसमा लगानी लगाएका थियौँ। त्यसको लागि त्यसले गर्दाखेरि त हामीले ढुवानीमा परेसानी कमै छ ढुवानीको लागि।
विकास निर्माणको तपाईँ योजना बनाउँदा अब आउने 3 वर्षका मुख्य प्राथमिकताहरू तपाईँका के के हुन्?
अब योजना हामीहरूको सबभन्दा पहिला त बाटो नै हो, बाटोपछि हामीहरूको बिजुली हो, बिजुलीपछि हामीहरूको स्वास्थ्य, स्वास्थ्यपछि हामीहरूको विद्यालय हो। यसको लागि हामीले चाहिने फर्स्ट प्रोस्पारिटी दिएका छौँ। यसको लागि हामीले चाहिने किनकि हामीहरूको सबभन्दा पहिला बाटो, बाटोपछि बिजुली चाहियो, बिजुली भएपछि हामीहरूको स्कुलमा जुन इन्स्ट्रुमेन्टहरू हुन्छ तिनीहरू सञ्चालनको लागि चाहिने बिजुली नै चाहिएछ हामीहरूको लागि। त्यस कारण हामीले बिजुलीलाई त्यो विद्यालयले पनि पहिला सपोर्ट गरेका छौँ। त्यसपछि हामीले स्वास्थ्यको लागि पनि हामीले बजेट पारेकै छौँ। त्यसको लागि पनि यो साल चाहिँ 76-74 चाहिँ हामीहरूको धेरै कामहरू खतम हुन्छन् होला।
शिक्षा स्वास्थ्यमा कस्तो योजना बनाउनु भएछ? आगामी 3 वर्षमा शिक्षा र स्वास्थ्यलाई कसरी सुधार गर्ने योजना बनाउनु भएको छ?
हामीहरूको चाहिँ पूर्वाधार थिएन, अहिले चाहिँ हामीहरूको 75 लाख परेदेखि हामीहरूको एकदम स्वास्थ्य जस्तै अब हाम्रो बर्डर एरिया भनेको चाहिँ कपिलवस्तु बर्डर छ, त्यहाँको मान्छेहरू पनि यहाँ हेल्थ पोस्टमा आउँछन् औषधि गराउन, तिनीहरूलाई पनि धेरै सुविधा छ। कि छेउमै छ हामीहरूको कपिलवस्तु बाणगङ्गा नगरपालिका हो त्यो, त्यहाँबाट पनि मान्छेहरू आउँछन् औषधि गराउन। अनि विद्यालयमा पनि तपाईँको चाहिँ त्यहाँ तपाईँको कपिलवस्तु जिल्लाबाट पनि त्यहाँ विद्यार्थीहरू पढिराखेकै छन्, थुप्रै विद्यार्थीहरू छन्, लगभग 50% होला त्यहाँबाट सायद। अब यसको सुधारको लागि हामीले गाउँपालिकाबाट चाहिने अब जस्तै टिचरहरू टाइमले आउँदैन थिए, त्यसको लागि चाहिँ हामीले चाहिने प्रिन्ट छाप भनेर हाजिरी त्यसको लागि पनि व्यवस्था गरिराखेका छौँ। चाँडै नै वडा कार्यालय भयो, तपाईँको विद्यालय भयो, अनि हेल्थ पोस्टमा त्यसको लागि चाहिँ हामीले लेप्चोला हाजिर हामीले मगाइराखेका छौँ। अनि हामीले चाहिँ जुन कर्मचारीहरू टाइमले आउँदैन त्यसको लागि चाहिँ हामीले गाउँपालिकाबाट पास गरेका छौँ कि तिनीहरूको पर डेको हामीले चाहिँ तिनीहरूको माइनोरिटी एउटा राख्ने, एउटा हाजिरी राख्ने, जस्तै तिनीहरूले नम्बरिङ सिस्टम दिएका छौँ। त्यसको लागि चाहिँ तिनीहरूले नम्बरिङ सिस्टमबाट गयो भने तिनीहरूले यदि फुल अप टु डेट छ भने उसलाई चाहिँ 10 नम्बर जस्तै गरेर हामीले चाहिँ तिनीहरूले नम्बर दिने अहिले व्यवस्था भइरहेको छ। चाँडै नै यो चैत महिनादेखि स्टार्ट हुन्छ। त्यसको लागि चाहिँ जुन कर्मचारी हाम्रो वडाको टाइमली आउँदैन, टाइमली उसले कुन तरिकाले हाम्रो पब्लिकमा व्यवहार बिहेभ गरिराखेको छ त्यसको पनि हामीले रेकर्ड राख्ने एउटा हामीले मौका पाएका छौँ। किनकि त्यो भएपछि तिनीहरू कर्मचारीहरू पनि टाइमली आउँछन्, अपडेट भएर आउँछन्, अनि तिनीहरूले जनतासँग कुन टाइपको व्यवहार तिनीहरूले बिहेभ राखेका छन् त्यसको लागि पनि हामीले मूल्याङ्कन गरेर तिनीहरूलाई नम्बरिङ गर्ने सिस्टम राखेका छौँ।
स्थानीय जनताहरू तपाईँसँग के कस्ता गुनासा लिएर बढी मात्रामा आउने गरेका छन्?
समस्या भनेको चाहिँ यहाँ समस्या भनेको छैन, समस्या पनि जटिल पनि समस्या आउँदो रहेछ यहाँ। किनकि केही यस्ता मानिसहरू छन् कि कुनै पनि गरिब मान्छेलाई सम्झेर अनि उसको आर्थिक अवस्था कमजोर छ, कमजोर सम्झेर उसलाई दबाउन खोजेर त्यो चार किलो माग्न आउँछन्, त्यसको लागि समस्या पर्न आउँछ, आफ्नै घरकै परिवारद्वारा समस्या पर्न आउँछ त्यस्तो।
स्थानीय तहमा जब तपाईँ निर्वाचित भएर आउनुभयो त्यसपछि यहाँको राजनीतिक दलको कस्तो सपोर्ट पाउनुभएको छ?
मैले त विपक्षी दलको मैले त 100% मैले हेल्प पाएको छु।
कुनै पनि काम गर्दाखेरि मैले अफिसियल काम होस् या योजनाका कामहरू होस्, त्यसमा चाहिँ मैले पार्टी छुट्याएको छैन। जस्तै म चाहिँ नेपाली काङ्ग्रेसबाट जितेको हुँ, प्रतिनिधि हुँ एउटा, तर मैले भेदभाव राखेकै छैन। त एमाले होस्, तिमी सद्भावना हो, तिमी राप्रपा हो या कुनै पनि त्यस्तै मधेसी दलका पार्टी हो भनेर मैले छुट्याएकै छैन अहिलेसम्म। त्यो मेरो सोच पनि छैन। सबैले मैले एक समान गरेर एक नजर हेरेर मैले काम गरिराखेको छु।
स्थानीय गाउँठाउँमै सरकार आयो भन्छन्, सरकार आइसकेपछि स्थानीयले कस्तो अनुभूति गर्न पाएका छन् त?
स्थानीय सरकार आएदेखि तपाईँको चाहिँ यो हाम्रो धेरै सुविधा पाएका छन्। अब जस्तै पहिला भैरवा जानु पर्थ्यो, 1000 रुपियाँ खर्च हुन्थ्यो, तिनीहरूको त्यो एक पैसा न खर्च भइकन तपाईँको काम यहीँ वडामा भइराखेको छ। बैङ्क पनि यहीँ हरैया भएछ तपाईँको रुद्रपुर कञ्चन गाउँपालिकामा सँगै छेउमै छ, 2 मिनटको बाटो छ तपाईँको। ब्याङ्किङ कारोबार भयो, मालपोत कार्यालय भयो, अनि तपाईँको चाहिने अब ऋणहरूको लागि हामीले चाहिने सुविधा त्यसको खालि जुन हामीले गाउँपालिकाबाट पास गरेका छौँ, जुन चाहिने राजस्व त्यही मात्र लिएर तिनीहरूलाई सेवा सुविधा दिने गरेका छौँ।
जनप्रतिनिधि आएपछि जनजनताले सुखभन्दा बढी दुःख पाए भन्छन् नि।
त्यो त जनसुविधा हो। सैकडौँ मान्छेहरू छन्, कसैलाई कसैको काम भएन भने तिनीहरू त गुनासो गर्छन्। अब गुनासो नभए कारण के भनेदेखि अब कसैले कुनै पनि गलत काम गर्न खोजेमा त्यसमा त तिनीहरूलाई त परेसानी नै हुन्छ। यदि जुन सही कुरो छ भने त्यसमा कुनै बाधा छैन, तपाईँको परेसानी छैन तिनीहरूको। त्यो त सैकडौँ मान्छे दुई चारजना त राम्रो काम गरेर पनि तिनीहरूले त राम्रो काम भएको छैन भनेर आवाज उठाउँछ। अब जस्तै हाम्रो अब के अरे इन्डियामै ल्याउन, अब मोदीजीले कस्तो कस्तो काम गरेको छ त्यस्तो पनि नराम्रो भन्नेहरू थुप्रै छन्। त्यस्तै हो यहाँ पनि सैकडौँ मान्छेहरू कसको मुख बन्द गर्न सकिन्छ र?
आर्थिक वर्ष 75-76मा विकास निर्माणका के के काम गर्ने योजना बनाउनु भएको छ?
अब खानेपानीको लागि पनि हामीले बजेट छुट्याएका छौँ 75-76को लागि। अनि स्वास्थ्यको लागि त हामीले छुट्याएकै थियौँ, अनि विद्यालयको पनि छुट्याएका छौँ हामीले। अब बिजुलीको लागि त्यो पोलको लागि पनि अलिकति केही छुट्याएका थियौँ हामीले, त्यसले पुग्दैन। हामीले पनि गाउँपालिकाबाट हामीले चाहिँ माग गर्ने भनेर हामीले चाहिँ दर्ता गराइसकेका छौँ पोल र ह्युम पाइपहरू बाटोमा गर्नको लागि। अब यो बजेट 1 करोड भनेको के होइन, हेर्दाखेरि सुन्दाखेरि त थुप्रै 1 करोड भनेपछि त धेरै लाग्छ पैसा, तर त्यो बँटवारा गर्दाखेरि हामीहरूको 19 टोल छ, 19 टोलमा बाँड्दाखेरि एकदम कम पर्न आउँछ, त्यसको लागि समस्या पर्न जान्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब वडावासीहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूको जुन चाहना थियो स्थानीय सरकार आएपछि हामीहरूको सेवा सुविधा जुन हुन्छ त्यो चाहिँ मैले चाहिँ अब हामीहरूको चार वर्ष छ अब कार्यकाल, 4 वर्षमा चाहिँ तपाईँ सेवा सुविधा चाहिँ परिपक्व गरेर तपाईँहरूलाई चाहिँ सेवा सुविधा पुर्याउने छु भनेर मेरो प्रतिबद्धता छ।
आजको कार्यक्रममा हामी संवाद गर्दैथ्यौँ गैडहवा वडा नम्बर 1 का वडा अध्यक्ष प्रदीप कुमार चौधरीसँग। अबको अङ्कमा हामी अर्का वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।
यिनै सेरोफेरोसँगै आजको लागि भने गैडहवाको सेरोफेरोलाई भने छुट्याइराखेको समय सकिसकिएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9857032886मा तपाईँले प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनको प्रत्येक महिनाको पहिलो शनिबार राति 8 बजे, त्यसै गरी सोमबार दिउँसोको 2:30 बजे र राति 9:30 बजे मङ्गलबार हेर्न सक्नुहुन्छ। त्यसै गरी महिनाको तेस्रो शनिबार पनि तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट कार्यक्रम संयोजक नवीन घिमिरेको साथमा म कार्यक्रम प्रस्तोता ललित पानी पनि बिदा माग्छु। नमस्ते।